यहाँ सवारी साधनहरूलाई हिँड्न सक्ने स्थिति छैन।
जोस छ त्यस्तो हामीसँग? हो, जोस छ, पक्का छ।
सम्पूर्ण दर्शक बहिन, यति बेला म छु यो तिनकुनेको विश्वकर्मा मन्दिरमा, जहाँ आज आफ्ना सवारी साधनहरूलाई पूजा गर्नका निमित्त यति बेला अत्यन्तै धेरै सवारी साधनहरू चाहिँ पूर्व पश्चिम जाने चाहिँ नि यो सडकमा यति बेला हामी देखिरहेका छौँ। यहाँ हामी देख्न सक्छौँ अत्यन्तै ठुलो भिड छ यहाँ चारैतिर हामी देख्न सक्छौँ। यहाँ सवारी साधनहरूलाई हिँड्न सक्ने स्थिति छैन। यो तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा लाइन बसिराख्नु भएको छ उहाँहरू। ओ रोहित यति बेला पूजा गरिराख्नु भएको छ। पूजा गर्ने धमाधम छ यहाँनिर। सवारी साधनहरू निकै परदेखि बा यति बेला चाहिँ नि लाइन लाम लस्कर लागिरहेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अत्यन्तै ठुलो पूजा आज विश्वकर्मा को गरिन्छ। त्यसको लागि चाहिँ नि निकै पर परदेखि चाहिँ नि सवारी साधनहरू यति बेला आइरहेका छन्। यसरी पूजा गर्ने काम धमाधम उहाँहरूले गरिराख्नु भएको छ। हामी स्पेसल यो डिभाइडरलाई यसपालि पनि सुन्दरता थप्नको निमित्त मेयर साहबको अगुवाईमा, मेयर साहबको परिकल्पनामा यति बेला सयपत्रीको फुल रोप्ने काम धमाधम हिजोदेखि सुरु भएको छ। यहाँ दिदीबहिनीहरू यति बेला उहाँहरू पनि आइसक्नु भएको छ र हिजै मात्रै यहाँनिर यति धेरै सयपत्री फुलहरू रोप्न हामी सफल भएका छौँ भने यो मुस्लिम समाजद्वारा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो शिरीषका फुल यति बेला ढकमक्क फुल्दैछन्। यति सानैमा पनि शिरीषका फुल रोपिएको छ जहाँ मुस्लिम समाजद्वारा चाहिँ नि। र अहिले चाहिँ यो एक सिजनै सयपत्रीको फुल रोप्ने काम यति बेला तीव्र गतिमा धमाधम भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र मेयर साहब अघि बिहानैदेखि यहाँ आइपुग्नु भएको छ, जहाँ सयपत्रीका फुलहरू निकै सुन्दर ढङ्गबाट चाहिँ रोपिने काम हुन्छ यहाँ। यसरी यो मुड्कासहित सुरक्षाको हिसाबले निकै नै राम्रो हुनेवाला छ। म अलिकति तलतिर बाइकलाई चाहिँ नि पार्किङ गर्छु। यसरी यो झार काट्ने काम भएको छ। यो डिभाइडरको साइडमा दर्शकवृन्द, हर्क साम्पाङ आइसकेपछि यस्ता सडकहरू तीव्र गतिमा बनिरहेका छन्। त्यो तपाईँहरूलाई सर्वविदितै छ, जहाँ हामी सडकहरूलाई निहाल्न सक्छौँ। यसरी यहाँ लास्ट डेन्जर रहेछ नि सर, यो ओहो डेन्जर रहेछ यो त है।
खतरा।
यसरी बिरुवा गोडमेल गर्नुहुने हाम्रा माली दिदीबहिनीहरू काम धमाधम गरिराख्नु भएको छ। यति बेला धमाधम
आउँछ त बेगामा।
हिरामा दिदी हिजो नि आएको थियो।
साह्रै बाक्लो भयो कि क्या हो, रडको टाउकोमा लाग्ला जस्तो भयो।
एउटा दुलो यहाँ राखौँ।
मेरो त छोटो छ सर, मेरो त लाग्दैन अरूलाई।
दाजु, सयपत्रीको बिरुवा रोप्दैछौँ हामी, कति राम्रो होला यो होइन?
हजुर नमस्ते। यो अब
अघिल्लो सालको भन्दा अझ राम्रो होला।
यो राम्रो हुनुपर्ने हो सिजन है, अलिकता हेरचाह पनि गर्नु पर्यो गाईबस्तु है, अनि हुन्छ
हजुर। पोहोरको साल तपाईँले हेर्नुभयो यहाँको कति सुन्दर थियो भन्ने हेर्नुभयो है?
एकदम
कस्तो थियो?
धेरै राम्रो, रमाइलो, धेरै राम्रो।
रमाइलो थियो है? ओहो,
अझ यसपालि झन् रमाइलो हुन्छ कि जस्तो, झन् रमाइलो।
झन् रमाइलो हुन्छ। कति नम्बरबाट आउनुहुन्छ तपाईँ?
हामी यहाँ लाङ्गाली चोक 8 नम्बर, यहीँ नजिकै।
लाङ्गाली चोकबाट आउनुहुन्छ? ए हजुर हजुर। कस्तो लाग्छ तपाईँलाई यो अभियान?
हजुर
यो अभियान कस्तो लाग्छ तपाईँलाई?
यो अभियान एकदम एकदम राम्रो, धेरै राम्रो,
मेयर साहबले ल्याउनु भएको राम्रो छ? मनपर्छ?
मन पर्छ।
मेयर
9 हप्ता त अब हामी पाइप बोक्यौँ,
9 हप्ता।
9 हप्ता बोकाएको।
ओहो, भनेपछि धेरै नै
धेरै राम्रो।
गर्नुभयो। ओहो।
हजुर
दर्शकवृन्द, यति बेला हामी यो लङ्गाली चोकबाट आउनु भएको रहेछ।
लाङ्गाली चोक, बिरु राणा मगर।
उहाँ चाहिँ बिरु राणा मगर हुनुहुँदो रहेछ। उहाँ चाहिँ उहाँको यो अभियान एकदमै मनपर्छ भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ।
ल अब यता सुनौँ है, यता सुनौँ है। सबैजनालाई हार्दिक धन्यवाद छ, सबैलाई हार्दिक धन्यवाद। अब भोलि पनि फेरि हाम्रो बिहान आजकै समयमा अलि छिटो आउनुपर्छ। हामी ढिलो आउँछौँ, दुईटा रोप्दै जाने बेला भइहाल्छ होइन? हुन त अब समस्या धेरै छन् नि। बिहान हामी 6 बजीको समयमा ग्रिन टीमा भेट्छौँ, 6:30मा त्यहाँबाट मेरो के अरे यता आउने काम हुन्छ है, त्यहीँ आउँदा पनि हुन्छ, यतै आउँदा पनि हुन्छ, जता आउँदा पनि हुन्छ। तर अलिक समयमा आयौँ भने हामीले भोलिको बिरुवा पनि छैन, भोलि छैन, ल ठिक छ, भोलि पनि आउँछौँ। भोलि पनि सेम काम के अरे काम हुन्छ हाम्रो, दिनमा झार काट्ने काम भइ नै हाल्छ होइन। यहाँ माली दिदी बहिनीहरू पनि हुनुहुन्छ होला, पक्कै पनि माली दिदी बहिनीहरूले पनि सुन्दै होला होइन है। दिनमा यहाँ हुन्छ नै, यहाँ उता उँधो यत्रो राम्रो गरिराख्नु परेन, उँधो के अरे क्लियर चाहिँ ठाउँ चाहिँ हुनु पऱ्यो भोलि आउँदाखेरि। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले यो धरानलाई सुन्दर बनाउने काम गरिरहेछौँ। अब तपाईँ हामीले नै बनाउने हो है, अरूले बनाउँदैन। त्यसले गर्दाखेरि काम गरिरहेछौँ, खुसी लागेको छ काम गर्दाखेरि, यसो फ्रेस पनि भइन्छ जस्तो लाग्छ मलाई चाहिँ। खै तपाईँहरूलाई कस्तो लाग्छ होइन? अब गफले बन्दैन देश होइन, त्यसले गर्दा श्रमले बन्ने हो। त्यसले गर्दाखेरि यो खालको काम हामीले गरिरहेछौँ। धन्यवाद दिन चाहन्छु सबैजनालाई। आज अब बिरुवा सकिएको कारणले अहिले नै अब हामी छोड्छौँ र यहाँहरूको भोलि पनि सहभागिता होस् है। ट्याक्क यहाँदेखि तल रोप्दै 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 रोप्दै, तर अब बिरुवा पो कति छ, रोप्दै त जोगमनीसम्मै जाने मन चाहिँ छ, तर बिरुवाले पो के पुग्दैन होला। जोस छ त्यस्तो हामीसँग? हो, जोस छ, पक्का छ हो। यसरी सोध्नुपर्छ क्या। मेरो शैली पनि फरक खालको छ होइन, फरक खालको। दिनमा ढुङ्गा बोक्ने काम पनि हुन्छ, गधाको जुनी पाइएको छ होइन, दैनिक ढुङ्गा नबोकी निन्द्रा पनि लाग्नु छोड्यो। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ हो। दिनमा चाहिँ 2 बजी माथि हाम्रो श्रम संस्कृति पार्कमा ढुङ्गा बोकाइ छ। अब समय छ भने आउनु क्या होइन भने ठिकै छ। भोलि बिहान चाहिँ हामी यहाँ उपस्थित भएको मान्छेहरू उपस्थित हौँ र अरू पनि उपस्थित हुनुहोला। मिडिया मार्फत हामीलाई हेरिराख्नु हुनेहरू हुनुहुन्छ भने आउनुहोस्, तपाईँहरू पनि काम गर्नु होइन।
के हुन्छ, टेक्निकल गडबडी हुन्छ घरिघरि। तपाईँहरू पनि आउनुहोस् काम गर्नु। काम गर्दाखेरि मजा आउँछ, देशको लागि केही गरेँ भन्ने एउटा भावना सिर्जित हुने मनमा है, आत्मसन्तुष्टि मिल्ने टाइपको है, धरतीको बोझ होइन रहेछु भन्ने टाइपको होइन, नत्र खायो पेट लडायो अह गर्यो होइन, तलमाथि चढ्दा पनि स्या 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 भयो, झर्दाखेरि घुँडा दुख्यो, अरे यत्रोको दुख्छ घुँडा है। भिरपाखामा सरर कुद्नु र सरर गर्ने कुद्ने हो, बेकारमा रुइराखेर होइन, देश नबनेका हामी रुइराखेर, मेरो त यस्तो मेरो त उस्तो, गर्मी गाह्रो अप्ठ्यारो समय सकिँदैन भन्यो बस्यो होइन। अब त्यस्ता खालको बहानाबाजी चल्दैन, सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ होइन कि पर्दैन? तल सुन्दैछ, सक्छु भन्नु पर्यो, के भन्नुपर्छ? सबैले भनौँ न, सक्छु भन्नुपर्छ, हुन्छ भन्नु पर्यो। हो, यो जोस घट्नु भएन होइन, ए गरेर के बाँचिराख्नु बेकार मरेको होइन। हाम्रो टी सर्टमा पछाडि गएर के लेखेको छ? हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। अरूको आशा हेरिराखेर जिउँदो लास बन्नु हुँदैन है, ठ्याक्क काम गर्नुपर्छ। ल, सबैलाई हार्दिक धन्यवाद छ। यहाँ तल चियाहरू खै के जति आएको जस्तो लाग्यो, यसो यसो अलिअलि खाउँ है। त्यो फेरि प्लास्टिकको फोहोरहरू चाहिँ गोजीमा लगाइहाल्नुपर्छ, यता फाल्नु हुँदैन। हामी त त्यस्तो पनि हो फेरि है। ल, धन्यवाद।
दर्शकवृन्द, आज दोस्रो दिन
औजारहरू यता गाडीमा राख्ने ए भाइ, औजार कलेक्सन गर
डिभाइडरमा फुलको बिरुवा रोपेको आज दोस्रो दिन रहेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
है, औजारहरू कलेक्सन गरौँ, कता कता के के हो होइन, यता गाडीमा राख।
र दोस्रो दिनको आजको दिनको लागि चाहिँ अन्तिम चाहिँ घडीमा यति बेला हामी छौँ र अन्तिम घडीमा मेयर साहबले सम्बोधन पनि गरिसक्नु भएको छ। दर्शकवृन्द, अब भने चाहिँ उहाँहरूले चिया अहिलेसम्म काम गर्नुभएको छ, उहाँहरूले चिया ग्रहण गर्ने काम यति बेला भइराखेको छ। चिया धमाधम यहाँ छ, चिया चिया लिनुहुन्छ।
राम्रो व्यक्तित्व भएको मान्छे हो। त्यसले गर्दाखेरि म उहाँसँग उहाँको जुन अभियन्ता भएर हिँडिरहनु भएको थियो नि, हो त्यतिखेरदेखि नै म उहाँसँग जोडेको हो। र उहाँ चुनावमा उठ्दाखेरि त झनै खुसी लाग्यो, जित्दा त झन् झनै खुसी लाग्यो होइन। एकदमै हजुर,
अहिलेको कामहरू
कामहरू एकदमै राम्रो लाग्छ। यहाँ आएर काम गर्न पाउँदा एकदम खुसी गर्व महसुस गर्छु। त्यही नै हो।
तपाईँको नाम पनि भन्नु।
मेरो नवीन लिम्बू हो। Thank you, thank you.
र यति बेला चिया खाने काम, यति बेला खाजा नास्ता खाने काम धमाधम भइराखेको छ। आज रोपेको फुल
ऊ यहाँ पुगेको छैन छ भने।
खोइ चिया लिनुभयो नि त दाजु? यहाँ
चिया पिउन आउनुहोस् है।
दर्शकवृन्द, अब भने चाहिँ हामी यहाँ खाजा नास्ता लिइसकेपछि यहाँदेखि फर्किने छौँ। कस्तो रह्यो आज?
आजको एकदम रमाइलो।
रमाइलो है?
हजुर, तपाईँको हाम्रो धरानलाई राम्रो बनाउनु पर्यो नि त, मेन प्रवेशद्वार हो नि त है।
हो हो हो।
आउँदाखेरि झिलिमिली फुल तिहारमा चाहिँ देख्नु पाऊँ, त्यही भन्नु एकदम राम्रो थियो।
अघिल्लो साल कस्तो थियो हेर्नुभयो? अघिल्लो साल तपाईँको सहभागिता भयो कि भएन यहाँ?
अघिल्लो साल भएन भएन भन्नु भएको कुरो भन्छ भएन, म ढाँट्ने कुरो चाहिँ गर्दिनँ क्या।
भएन है? ए, यो त भूबल भाइको चाहिँ
दाइको चाहिँ भएन।
मेरो
व्यापक भएको थियो
मेरो चाहिँ कन्टिन्यू, हाम्रो चाहिँ कन्टिन्यू भएको थियो।
कस्तो छ भने मेरो त्यति बेला आउने थिएन, अहिले चाहिँ म भूपालसँग हाम्रो चिनजान भएर सजिलो भएको छ मलाई उहाँले।
है। तपाईँहरूको टिमै छ नि होइन?
हजुर, नेक्स्ट टिम छ हाम्रो,
खतरा छैन?
ठिकै छ।
अस्ति उपहार पनि आयो,
आयो आयो, उहाँले दिनुभएको पन्जा हो यो,
पन्जाहरू।
सेफ्टी त्यो के अरे सेफ्टी जुत्ताभित्र त पन्जा रहेछ क्या, थाहै पाएन नि त हामीले।
सेफ्टी बुट दिनुभएको छ।
ए हो,
दुईवटा बुटमा, दुईवटा सेफ्टी जुटमा दुई जोर यो पन्जा थियो क्या।
पन्जा पनि रहेछ।
यही पन्जा हो।
आहा, पन्जा पनि रहेछ है।
हजुर, पन्जा यस यो सेफ्टी बुट यो पन्जा दिने हाम्रो म्याक्स टिमलाई सम्झिने हुने मामालाई म एकदम धन्यवाद भन्न चाहन्छु।
ल, तपाईँहरूको टिम व्यापक रहेछ, किनभने देश विदेशमा हेर्नु हुँदो रहेछ, थाहा रहेछ होइन?
हजुर हजुर,
थाहा रहेछ हामीलाई चाहिँ, अहिले थाहा हुँदैछ दाइ।
म्याक्स टिम भन्ने बित्तिकै
म्याक्स टिम भनेर चाहिँ थाहा रहेछ।
म्याक्स टिम भनेर चाहिँ देश विदेशबाट चिन्नुहुने रहेछ हामीलाई।
म्याक्स टिम।
पहिला त्यो के अरे हामीले त्यस्तो उयो पनि गरेको थिएन। अरू बेला कहिलेकाहीँ भिजिटरहरू आउनुहुन्थ्यो नि त होइन, भिजिटर आउँदाखेरि नाम भनिदिनुहुन्थ्यो क्या। अब हामी त कहिले पनि देखेको छैन नि त।
मामाहरूले हामीले देखेको हुनुहुन्थेन, उहाँहरूले ठ्याक ठ्याक भन्नुहुन्छ।
अन्त नि उहाँहरूले चाहिँ अब युट्युबमा देखेको भन्ने कुरा गर्नुहुन्थ्यो क्या। त्यो
हजुर,
कस्तो लाग्छ तपाईँहरूलाई यो अभियानमा आइसकेपछि? जसरी पहिलाको अवस्थामा तपाईँहरू हुनुहुन्थ्यो, अहिले पछिल्लो समय यो अभियानमा जोडेपछि अलिकति तात्विक रूपमा केही फरक भए जस्तो लाग्छ कि लाग्दैन?
धेरै फरक भएको छ। पहिलाको भए यस्तो कामै हुन्थेन नि,
हुनुहुन्थ्यो,
हुन्थेन
हुँदैन थियो।
निश्चित मान्छेसँग चिनजान हुन्थ्यो होइन?
हुन। हजुर, तपाईँको हाम्रो धरानमा आउँदाखेरि नयाँ पर्यटकहरूलाई घुम्ने ठाउँ थियो त कहीँ?
चिनजान त्यही बुढा सुब्बा बाइक के थियो, मन्दिर बाइक के त्यो थिएन।
बुढो सुब्बा थियो एउटा, मन्दिर बाहेक केही पनि थिएन।
आफूले आफूलाई चाहिँ अलिकति हुन्छ नि पहिलाको भन्दा अलिक म फरक छु लाग्छ कि लाग्दैन? मतलब भन्नाले यो अभियानले गर्दाखेरि पहिला जसरी देखिन्थ्यो होइन
पहिलाभन्दा फरकै छन्। हजुर, फरकै छन्, किनभने पहिलाको लिडर पनि अहिलेको जस्तो भए कति राम्रो हुन्थ्यो होला। अहिलेको लिडरै हाम्रो राम्रो छ।
हो
हाम्रो मेयर साहबको भनाइ मलाई के राम्रो लाग्छ भन्नु नि, 6 दिन पेटको लागि 1 दिन देशको लागि भन्नुहुन्छ, त्यो एकदम मेरो मनैदेखि जान्छ त्यो शब्द।
है।
म बाइक घुमाउँछु ल।
अब हुनु त आशा के हुन्छ भनेदेखि मेयर साहबले यताउता बोलिदियोस् हिँडिदियोस् भन्ने हुन्छ होइन?
हजुर, तपाईँको उहाँको काम हेर्नुपर्छ हामीले, पार्टी सार्टी मतलब छैन मलाई, जुनसुकै पार्टी होस् उहाँ जस्तो काम गर्ने सबैलाई हामी सघाउनु तयार छौँ।
भनेपछि जो इमान्दारी छ त्यो मान्छेलाई हामीले सबैले साथ दिनुपर्छ।
एकदम इमान्दार। पहिला धेरै अब दिने हो, सबैले दिने, इमान्दार काम गर्नुपर्छ।
आज उदयले पनि दिन्छ। पाउनुभयो कि पाउनु भएन विगतमा?
विगतमा पाइएन, के पाइयो र,
पाइएन, बडो दुःख लाग्दो होइन?
दुःख लाग्छ तपाईँको।
के त्यस्ता नेतृत्वहरूसँग तपाईँको साटगाट भएन अथवा भेटघाट भएन कि?
भेटघाट पनि भएन पनि यसरी। अब अहिलेको मेयर जस्तो हामी प्रत्यक्ष देख्नै पाइन्थेन।
अहिलेको मेयरमा चाहिँ के फरक छ त पहिलाको र अहिलेकोमा?
अहिलेको मेयरमा तपाईँको पहिलाको भन्दा पहिलाकोलाई भेट्नु कति गाह्रो हुन्थ्यो नगरपालिका जाँदा, हो कि होइन भन्नुहोस् त। अहिलेकोलाई कति सजिलो छ, पालै हजुर पालै पालो भेट भन्नु सकिन्छ उहाँसँग, डाइरेक्ट कुरा राख्न सकिन्छ।
अहिले भेटिन्छ, मनमा लागेको कुरा अहिले पनि भन्न सक्यो
उहाँको सोच विचार अति राम्रो लाग्छ मलाई मेयर साहबको।
भने चाहिँ पहिला त भेटिँदैन थियो है, गाह्रो थियो।
भेटिँदैन, गाह्रो, म त देख्नु पनि देख्थिनँ पहिलाको मेयरहरूलाई, यसो गाडीमा सुइँ अन्त एकदम ठिक छ।
अहिले ठिक है, अहिले ठिक छ, जनतासँगै गराएर।
जनताले चुनेको जनप्रतिनिधि भएपछि यस्तो चाहिँ हुनु पऱ्यो क्या, जनतासँग घुलमिल हुनु पऱ्यो। पहिलाको यसरी काम गर्नुहुन्थ्यो त, अहिलेको हेर्नुहोस् त हाम्रो मेयर साहब कति दुःख गर्नुहुन्छ। के उहाँको व्यक्तिगतको लागि गर्नुभएको हो त, हाम्रो धरानको लागि गर्नुभएको नि त, देशको लागि।
तर कतिले भन्छ नि अहिले पनि धुस्रे र फुस्रे हिँडिदिनुहुन्छ मेयर साहब, मेरो हाम्रो नहिँदियोस् भन्ने पनि त चाहना छ।
देश विकास गर्नु पऱ्यो नि त, हाम्रो देश छैन त, विकास गर्नुको लागि त हाम्रो तपाईँको जस्तै अगुवा चाहिँ डराउनु पऱ्यो। हाम्रो म्याक्स टिममा हेर्नुहोस्, म्याक्स टिम कस्तो गर्नुहुन्छ, त्यस्तो चाहिँ हुनु पऱ्यो क्या।
अगुवा डराउनु पर्यो
अगुवा गर्ने चाहिँ राम्रो हुनुपर्छ, नेतृत्व गर्ने एकदम सही मान्छे हुनुपर्छ।
भनेपछि अगुवामै फरक चाहिँ पर्ने रहेछ।
हजुर, एकदम फरक।
तर त्यो अगुवालाई चुन्न पनि त जनताको हातमा होला फेरि,
जनताको हातमा हुन्छ,
है?
मान्छेले सही मान्छे चिन्नु पऱ्यो,
तपाईँ आज आफ्नो रोजीरोटीको कामलाई छोडेर पनि समयलाई केही समय चाहिँ देशको लागि दिँदै हुनुहुन्छ।
दिनुपर्छ नि देशको लागि। तपाईँले त्यत्रो उहाँले बारम्बार भन्नुहुन्छ त, 6 दिन पेटको लागि, एक दिन देशको लागि। ए आज त के एक दिन पनि होइन, 1 घन्टा दिनु सकिँदैन। त्यो चोकमा बसेर चिया खायो, दुनियाँको कुरा काट्दै बस्नुभन्दा पनि यहाँ आएर एउटा बिरुवा रोप्यो भने, एउटा फुल रोप्यो भने धरानको लागि कति राम्रो हुन्छ।
कहिले काहीँ त वाक्क लाग्दैन
लाग्दैन। म सकिएर मेरो काम छैन भने चाहिँ आउँछु, तर अहिले चाहिँ अलिकति चाडबाड पनि आयो होइन, आफ्नो पेट पनि हेर्नु पऱ्यो नि त, त्यसले गर्दा।
है? पर हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद। उदय लिम्बू हुनुहुन्थ्यो यति बेला।
यो भुलाउँछ यसले है।
अब भने चाहिँ हामी यहाँबाट चाहिँ
ए प्रसादजी, भोलि खाजा नल्याउनु, भुलाउँछ मात्रै बेकारमा। हेर त आधी घन्टा एक घन्टा लस गर्यो अनि पानी मात्रै, पानी मात्रै ल। बिहान के को खाजा?
खाजा नल्याउनु भन्दै हुनुहुन्छ मेयर साहबले, पानी मात्रै खाजा नल्याउनु भनिराख्नु भएको छ। खाजाले चाहिँ भुल्याउँछ अरे, काम गर्न दिँदैन अरे। खाजा कस्तो लाग्यो मेयर साहबको भनाइ? काम गर्न भुल्याउँछ, खाजा नल्याउनु भन्दै हुनुहुन्छ।
एकदम ठिक कुरा। खाजा पानी घरैबाट खाएर आउने, 2-3 घन्टा थामिहाल्छ, पानी चाहिँ चाहियो होला।
हो, त्यहाँदेखि अलि दिनैभरि काम गर्नु पर्यो भने चाहिँ अब त्यही अनुसारले हुन्छ।
खाजाले चाहिँ डिस्टर्बै गर्ने भयो। त्यो त 2-3 घन्टा मात्रै हो नि त, त्यही भएर ठिकै।
सायद मेयर साहबले पनि त्यही छोटो समय छ त्यही भएर खाजा नल्याउनु भन्नुभयो होला त्यो, होइन?
हजुर हजुर। बिहान हामी हिँड्दाखेरि कहिले केही नखाइकन हिँड्नु भएन, यसो खाजा साजा नास्ता अलिकति खाने हिँड्ने, अब पानी यसो नि अलिअलि खाएन भइहाल्यो।
वही होइन, पक्कै।
हजुर, मलाई पनि मनपर्छ यस्तो कुरा चाहिँ।
तपाईँ पनि क्रान्तिकारी विचारधाराको मान्छे हो।
मलाई एकदमै सेम।
हो हो। दर्शकबिन, छोटो समय भएको हुनाले गर्दाखेरि खाजा नभए पनि हुन्छ भन्ने खालको कुरा यति बेला यहाँ मान्छेहरूले पनि भनिराख्नु भएको छ। हेर्दै गर्नु होला, अर्को भिडियोमा फेरि आउने नै छु। मेयर साहब अगाडि गइसक्नु भएको छ, हामी पनि यहाँबाट तपाईँहरू माझबाट बिदा हुनेछौँ। जय धरान।